दिवस मूल समारोह समितिका अध्यक्षज्यू, प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरू, नेपाल सरकारका उच्च पदस्थ अधिकारीज्यूहरू, योग गुरु, योगाचार्यहरू एवं उपस्थित सम्पूर्ण योग अनुरागी महानुभावहरू, म र मेरोको खोजीमा लागेका हामी आज करोडौँको भिडमा हराइरहेका छौँ। योगको प्रणेता भगवान शिवले सिकाउनु भएको योग मध्येको एउटा योग सहज राजयोग एवं ध्यान हो। जीवनलाई सुखमय, शान्तिमय र प्रेममय बनाई सभ्य र सुसंस्कृत समाजको निर्माण गर्नुमा योगको महत्त्वपूर्ण भूमिका रहन्छ। अशान्त भनेको वास्तवमा योग भनेको प्रदर्शन र केवल मनोरञ्जनमा मात्र सीमित नभइकन योगयुक्त जीवनशैली बनाउनु, योगयुक्त मन बनाउनु, योगयुक्त समाज बनाउनु र योगयुक्त देश र विश्व बनाउनु नै वास्तवमा योगको लक्ष्य र उद्देश्य हो। कहिलेकाहीँ योगको डुबुल्कीमा डुबुल्की लगाउँदा लगाउँदै स्वयंबाट वियोगी बनेको हामीलाई पत्तै हुँदैन। शान्तिको खोजीमा रहेका हामी, शान्तिको चाहनामा दौडिरहेका हामी कहिलेकाहीँ शान्तिको चाहना नै अशान्तिको कारण भएको हामीलाई पत्तै हुँदैन। त्यसैले आवाजभन्दा परको आवाजलाई सुन्नु, दृश्यभन्दा परको दृश्य, अदृश्य शक्तिलाई सुन्नु अथवा देख्नु, देहको भावभन्दा परको भाव, आत्मिक भावमा रहेर भावनाको महसुस गर्नु नै वास्तवमा राजयोग हो।